र उहाँलाई एकखेप देखाइदिनुहोस्, उहाँले उठाउनु हुँदो रहेछ। आप कहाँ से? आपका घर यहाँ का है?
यहाँ नहीं है।
आपका घर यहाँ नहीं है ना?
बिहार, ठाकुरगंज से, बिहार।
मतलब अदर स्टेट के है?
हाँ, अदर।
बाहिर स्टेटको मान्छे उहाँ हुनुहुन्छ। उहाँको न आइडेन्टिटी कार्ड छ, आइडेन्टिटी कार्ड पनि छैन उहाँको, या कसैले बेच्नु लागेको किन यो टिकट यसरी। नमस्कार है, म रामकुमार दर्जी, अल सिक्किम भोइस अफ चलाकको एडभाइजरी बोर्ड यानि कि North Sikkim Tourist Taxi Driver एसोसिएसनको chairman. तपाईँलाई अलिकति यो क्यामेरा यता देखाइदिनुहोस्। यो तपाईँले देख्नु हुँदैछ, यो रोड लाइनको सेन्टर हो। यो रोड लाइन सेन्टर र यहाँ आउनु गाडी हेर्नुहोस्, यो गाडी जुन चाहिँ आउँदैछ, यो गाडी आउँदैछ तल्लोपट्टिबाट, यो गाडी जान्छ माथिल्लोपट्टिबाट है। यसमा हेर्नुहोस्, यो दुईवटा रोड गाडी हिँड्नको लागि हो र यो जुन चाहिँ दिएको छ रोड लाइनको है, यसमा देखाइदिनुहोस्, यो रोड लाइनको जुन चाहिँ किनारे दिएको बिट छ, यो बिटदेखि उँधो तपाईँको 3 मिटर 4 मिटरसम्म तपाईँको रोड एजिङ भन्छ। बिआरओ या त कुनै पनि रोड कन्स्ट्रक्सन कम्पनीले यो 3 भागको 4 भागमा छुट्याएको छ। रोडमा बिचमा गाडी हिँड्ने यो एजिङ हो यो रोड साइडमा। तर यहाँ सिङताम र रम्फूमा मैले धेरैपल्ट देखिसकेँ। यो पार्किङ फी हेर्नुहोस्, यो जसमा जो हातमा मेरोमा छ यो पार्किङ फी उठाइन्छ। रोड रिजर्भ ल्यान्ड आरओडब्ल्यू जसलाई भनिन्छ, आरओडब्ल्यू कहाँ छ यहाँको? तपाईँको यो खोला त होइन होला। कुनै पनि नेसनल हाइवेमा तपाईँको गाडी हिँड्दाखेरि नेसनल हाइवेको अथोरिटी या त जो पनि कन्सर्न डिपार्टमेन्ट छ उहाँहरूसँग सोधेर हेर्नुहोस्। यो जब पनि नेसनल हाइवेको किनारामा जुन चाहिँ रोड लाइन दिएको त्यसको किनारामा कुनै गाडी बिग्रियो अथवा कुनै प्रब्लम भयो भनेदेखि यो साइडमा खडा गर्नलाई हो। 15देखि 20 मिनटसम्म तपाईँको खडा गर्न पाइन्छ गाडी बिग्रेको छ भने। उसको बादमा हाइवेले टो गरेर लाने काम हो। सो त्यसले गर्दाखेरि अहिले मैले धेरैपल्ट देखिसकेँ सिङताममा, रम्फूमा यो पार्किङ उठाइन्छ। यसमा नभए तपाईँको कुनै रेजिस्ट्रेसन नम्बर छैन, न त कुनै रेजिस्ट्रेसन नम्बर छ तपाईँको, न त्यसमा कसैको सिग्नेचर छ। यसमा जुन चाहिँ मैले आरटिआई गरेको छु, मेरोमा आरटिआई रिप्लाई छ, जिएमसी गान्तोकलाई गरेको थिएँ, त्यसको रिप्लाई छ। यहाँनिर एकदम हेर्नुहोस्, यो एकदमै डरलाग्दो डबल ट्रिपल लिएको छ। यसमा जुन चाहिँ रेट हुनुपर्ने थियो त्यो रेटभन्दा एकदम माथि हेर्नुहोस्। हेभी भेहिकल 100 रुपियाँ अरे, कति घन्टाको कति के मतलब छैन, नाइट लेखेको छ, नाइट एक्स्ट्रा भनेर लेखेको छ। हेभी भेहिकल आएर रोक्नु साथ यहाँनिर तपाईँको उसले 100 रुपियाँ लिनुपर्ने, यहाँदेखि पल्लोपट्टि पुल पारीको 100 रुपियाँ तिर्नुपर्ने, अलिक अगाडिको 100 रुपियाँ तिर्नु। त्यो गाडीले जब चुङथाङमा सामान पुऱ्याउँछ कति पुग्नुपर्ने भाडा, पार्किङ र जोड्नुहोस्। त्यसको बाद साथै हेर्नुहोस् यहाँनिर पिकअपलाई 60 रुपियाँ, लाइट भेहिकल 30 रुपियाँ, जसलाई भनिन्छ ल लाइट भेहिकल, यसको 10 रुपियाँ या त एकदम बेसीदेखि 15 रुपियाँ मात्र हो। त्यसरी नै यो ट्याक्सी गाडी लाइट गाडीमा आउँछ, चार चक्के जति गाडी आउँछ लाइट भेहिकलमा आउँछ। लाइट भेहिकलमा आउने जतिलाई चाहिँ तपाईँको यहाँनिर 20 रुपियाँदेखि 10 रुपियाँदेखि 15 रुपियाँ हुनुपर्ने, यहाँ तपाईँको सिधै 30 रुपियाँ छ, डबल ट्रिपल लेखेको छ। यो कहाँ उठाउँदैछ, किन उठाउँदैछ, यसको जानकारी हामी लिने नै छौँ र उहाँलाई एकखेप देखाइदिनुहोस्, उहाँले उठाउनु हुँदो रहेछ। आप कहाँ से? आपका घर यहाँ का है?
यहाँ नहीं है।
आपका घर यहाँ नहीं है ना?
बिहार, ठाकुरगंज से, बिहार।
मतलब अदर स्टेट के है?
हाँ, अदर।
बाहिर स्टेटको मान्छे उहाँ हुनुहुन्छ। उहाँको न आइडेन्टिटी कार्ड छ, आइडेन्टिटी कार्ड पनि छैन उहाँको, या कसैले बेच्नु लागेको किन यो टिकट यसरी बिक्री हुँदैछ। र जहाँ पनि मेरो साथीभाइहरू छ, म यो भन्न चाहन्छु, आरओडब्ल्यू है यो। यो भित्तापट्टिको जुन चाहिँ नालीको भाग हो, यो तल्लोपट्टि तपाईँको रोड एन्ड रिजर्भको रोड एन्ड ब्रिजले पनि याद राख्नुहोस्, कुनै पनि डिपार्टमेन्ट कन्सर्न डिपार्टमेन्ट जो पनि रोड छ यसकोले याद राख्नुहोस् कि यो चाहिँ तपाईँको सिधै नै इलिगल हो। कुनै पनि पार्किङमा कसैले आफ्नो जमिनमा पार्किङ लिन पाइन्छ, तर यो पार्किङ एकदम इलिगल हो। यसको चाहिँ म खण्डन गर्छु। अल सिक्किम भोइस अफ चालाकको एडभाइजरी बोर्ड मबाट म चाहिँ एकदमै अल सिक्किम भोइस अफ चालाक हाम्रो जति पनि सङ्गठन छ, हाम्रो सङ्गठनले चाहिँ यसलाई एकदमै खण्डन विरोध गर्छ। धन्यवाद।